आज कोही डिप्रेसनमा हुनुहुन्छ, कोही चिन्तामा हुनुहुन्छ, कोही फिक्रीमा हुनुहुन्छ भने तपाईँका सारा चिन्ता र फिक्रीहरू अनि परमेश्वरलाई सुम्पिदिनुहोस्। परमेश्वरले तपाईँलाई त्यो चिन्ता र फिक्रीहरूबाट निकाल्नुहुनेछ र तपाईँको जीवनलाई आशिषित बनाउनुहुनेछ, तपाईँको जीवनलाई आनन्दित बनाउनुहुनेछ, तपाईँको जीवनमा नयाँ आशा उहाँले लिएर आउनुहुनेछ। Casting all your anxieties on him because he cares for you. सबैजनालाई ख्रीष्ट अभिवादन, जयमसिह। म सन्तोष गजमेर चौहान। विश्वासी जीवनमा मात्र होइन, अनि हाम्रो नर्मल जीवनमा पनि धेरै समस्याहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, चिन्ताहरू, फिक्रीहरू, पीरहरू हाम्रो जीवनमा हुन्छ। कतिपल्ट हामी डिप्रेसनमा पनि जान्छौँ है, फिक्रीहरू यति धेरै गर्छौँ हामी, चिन्ताहरू गर्छौँ, त्यस्ता प्रब्लमहरू पनि हुन्छन्, धेरै प्रब्लम्सहरू। तर प्रभुले भन्नुहुन्छ, तिमीहरूका सारा फिक्री है, तिमीहरूका सबै चिन्ताहरू उहाँलाई सुम्पिदेऊ। पहिलो पत्रुस 5:7 उहाँलाई सुम्पिदेऊ र उहाँले तिमीहरूलाई अनि वा तिमीहरूको वास्ता गर्नुहुन्छ है। Casting all your anxieties on him because he cares for you. Peter chapter 5 verse 7। अनि परमेश्वरले तपाईँ र मेरो वास्ता अनि फिक्री गर्नुहुन्छ। के तपाईँ चिन्तामा हुनुहुन्छ या फिक्रीमा हुनुहुन्छ या डिप्रेसनमा हुनुहुन्छ? तपाईँका सबै फिक्रीहरू परमेश्वरलाई राखिदिनुहोस्, परमेश्वरमा राखिदिनुहोस्। उहाँले तपाईँलाई अनि सबै फिक्रीबाट छुटकारा दिनुहुन्छ, सबै चिन्ताबाट छुटकारा दिनुहुन्छ, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। अनि परमेश्वर भन्नुहुन्छ, म तिम्रो वास्ता गर्छु, म तिम्रो फिक्री गर्छु, तिम्रा सारा चिन्ता र फिक्रीहरू अनि ममा सुम्पिदेऊ। अनि आज हामीलाई हाम्रो जीवनमा आएका धेरै चिन्ता र फिक्रीहरू हामीमा मात्र सीमित राख्यौँ, त्यसैमा चाहिँ नि रुमलिराख्यौँ भने त प्रियहरू हाम्रो जीवन नाश हुन देर लाग्दैन। तर हाम्रा सबै चिन्ता र फिक्रीहरू अनि परमेश्वरलाई सुम्पिदेऊ, ताकि हामी त्यो चिन्ता र फिक्रीबाट, त्यो डिप्रेसनबाट बाहिर निक्लन पाउनेछौँ। परमेश्वर भन्नुहुन्छ, आज म तिमीहरूको वास्ता गर्छु, म तिमीहरूको फिक्री गर्छु, म कहिले पनि तिमीहरूलाई भुल्ने छैन, म कहिले पनि तिमीहरूलाई त्याग्ने छैन है। हिब्रू 13:5 प्रभुले भन्नुहुन्छ, I never forget you nor forsake you है, म तिमीलाई कहिले पनि त्याग्ने छैन, न बिर्सनेछु है, न भुल्नेछु। आज परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि भुल्नु हुँदैन, बिर्सनु हुँदैन, तर हाम्रो वास्ता अनि फिक्री परमेश्वरले गर्नुहुन्छ। हामीलाई कुन चिजको आवश्यकता छ, हाम्रो जीवन कस्तो बाटो भएर गइरहेको छ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। त्यसकारण मेरा प्रियहरू, आज हाम्रा सबै चिन्ता अनि फिक्रीहरू परमेश्वरको है हातमा राखिदिउँ। उहाँले अनि हाम्रो वास्ता र फिक्री गर्नुहुन्छ। हामीले व्यवस्थाको पुस्तक अनि 31 अध्यायको 6 पदमा हेऱ्यौँ भने पनि प्रभु भन्नुहुन्छ, अनि तिमीहरूको वास्ता र फिक्री म गर्नेछु, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन, कहिले पनि भुल्ने छैन। व्यवस्था 31 को 6 पद म तपाईँहरू सबैजनाको लागि पाठ गरिदिनेछु। बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित नहो, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। त्यसकारण हाम्रो जीवन परमेश्वरमा समर्पित गरौँ है, हाम्रो जीवन उहाँलाई सुम्प्यौँ, ताकि उहाँले हामीलाई अनि हाम्रो जीवनलाई सुरक्षित राख्नुहुनेछ। हामीले कसमाथि विश्वास राखेका छौँ सो हामी जान्दछौँ अनि उहाँले हाम्रो जीवनलाई सुरक्षित राख्नुहुनेछ। हामीले यर्मियाको पुस्तकलाई हेऱ्यौँ भने प्रभुले 29 अध्यायको है 11 पदमा भन्नुहुन्छ, आज तिमीहरूका योजनाहरू होइन, तर मेरा योजना अनुसार तिमीहरू चल्यौ भनेलाई अनि तिमीहरूको जीवन धेरै आशिषित हुनेछ, आनन्दित हुनेछ है। यर्मिया 29 अध्यायको 11 पदमा परमेश्वरले भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनका निम्ति। आमेन। अनि उहाँका योजनाहरू हाम्रो जीवनमा अनि नोक्सानीका निम्ति होइन, हानिको निम्ति होइन, तर हाम्रो जीवनमा आशा र भविष्य दिनका निम्ति हो, हाम्रो जीवनमा उन्नति र प्रगति ल्याउनका निम्ति हो। त्यसकारण हामी फिक्रीमा रुमल्ली नराखौँ, तर हाम्रो जीवन परमेश्वरमा समर्पण गरौँ है। हाम्रो जीवनलाई परमेश्वरको हातमा सुम्प्यौँ ताकि उहाँले अनि उहाँको योजना अनुसार हाम्रो जीवनलाई चलाएर हाम्रो जीवनमा आशा दिनुहुनेछ, हाम्रो जीवनमा भविष्य, सुन्दर भविष्य दिनुहुनेछ। त्यसकारण मेरा प्रियहरू, आज कोही डिप्रेसनमा हुनुहुन्छ, कोही चिन्तामा हुनुहुन्छ, कोही फिक्रीमा हुनुहुन्छ भने तपाईँका सारा चिन्ता र फिक्रीहरू अनि परमेश्वरलाई सुम्पिदिनुहोस्। परमेश्वरले तपाईँलाई त्यो चिन्ता र फिक्रीहरूबाट निकाल्नुहुनेछ र तपाईँको जीवनलाई आशिषित बनाउनुहुनेछ, तपाईँको जीवनलाई आनन्दित बनाउनुहुनेछ, तपाईँको जीवनमा नयाँ आशा उहाँले लिएर आउनुहुनेछ, तपाईँको जीवनमा आशाका किरणहरू देखा पर्न थाल्नेछन्। यदि तपाईँले आफ्नो जीवन परमेश्वरलाई सुम्पन्नुभयो भने, तपाईँका फिक्रीहरू परमेश्वरमा राख्नुभयो भने उहाँले तपाईँलाई नयाँ बाटोबाट अघि बढाउनुहुनेछ, बाटोहरू दिनुहुनेछ। कतिपल्ट हाम्रो जीवन हामी बाटो नै नपाएर छटपटाइरहेका हुन्छौँ नि, कसरी निक्लने, म यो समस्याबाट कसरी निक्लने, चिन्ता धेरै छ, फिक्री धेरै छ, कसरी निक्लने। छोडिदिनुहोस् चिन्ता र फिक्री गर्न, तर हाम्रो जीवनलाई है, तपाईँको आफ्नो जीवनलाई परमेश्वरमा राख्नुहोस्, परमेश्वरमा सुम्पिदिनुहोस्। उहाँले तपाईँ र मलाई बाटो देखाउनुहुनेछ। उहाँले तपाईँ र मेरो जीवनमा नयाँ आशाहरू दिनुहुनेछ। उहाँले तपाईँ र मेरो जीवनमा नयाँ उमङ्गहरू ल्याउनुहुनेछ। परमेश्वरलाई धेरै धेरै धन्यवाद, जसले हाम्रो जीवनका सारा फिक्रीहरूलाई अनि आफूमा लिनुहुन्छ र हाम्रो जीवनलाई आनन्दित बनाउनुहुनेछ। मत्ती 11:28 पदमा भन्नुहुन्छ है, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु है, परमेश्वर भन्नुहुन्छ। त्यसकारण मेरा प्रियहरू, आज उहाँ परमेश्वर जसले हामीलाई कहिले त्याग्नुहुने छैन, कहिले पनि भुल्नुहुने छैन, अनि हाम्रो सम्पूर्ण जीवन उहाँमा राखेर अघि बढौँ। उहाँले हाम्रो जीवनलाई अत्यन्त सुन्दर बनाउनुहुनेछ। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जयमसिह।